छोराले मैले अनुगमन गर्न जाँदाखेरि उहाँको अभिषेक हो, अभिषेक न हो, अभिषेक चौधरी के न अभिषेक न हो, उहाँले छोराले ठेक्कापट्टा गर्छ।
के नाम उहाँको छोराको? नगरपालिकाको ठेका सबै छोराले,
अब त्यही भन्नु पर्यो नि। अब उहाँले अब बुवा मेयर भयो, अब त चेक काट्ने भयो, उता
बाउ मेयर, छोरो ठेकदार, बुहारी एकाउन्टेन्ट।
त्यस्तै हो। पत्ता लगाउनुहोस् न गएर गाउँ गाउँमा पत्ता लगाउनुहोस्, कहाँ कहाँ काम गरेको छ पत्ता लगाउनुहोस्, अनुसन्धान गर्नुहोस्। मैले त जुन जो हेरेको छु त्यही नै भन्ने हो, होइन? अब उहाँको अब भन्छ अब म अहिले मेयर छु, जसरी मन लाग्छ मलाई चलाउन दिनुहोस्, तपाईँहरू जहिले बन्नु होला आफ्नो मनले गर्नु होला भने यसको जवाब के?
उसको दाजुभाइको अंशबन्डा हुँदा उसको भागमा परेको थियो नगरपालिका।
अब त्यही बुझ्नु पर्यो। मैले त कतिवटा मञ्चमा भनिसकेँ यो प्राइभेट लिमिटेड हो भनेर मैले भनिसकेको छु, पटक पटक भनेको छु। र त्यहाँको व्यवहार पनि त्यही छ, न त्यहाँ स्थानीय ऐन मान्छ, न संविधान मान्छ, न कानुन मान्छ। जो उहाँलाई मन लाग्छ त्यही गर्ने हो,
छोरा ठेकदार, बुहारी एकाउन्टेन्ट,
आफू मेयर।
प्रिय मित्रसँग मिलेर उहाँले खोल्नुभएको छ फार्म, त्यहाँको कुखुरा खानुपर्छ एक दिन।
अब
हस्, धन्यवाद।
तपाईँहरू जानुहोस्, राम्ररी कुखुरा खानुहोस्, माछा खानुहोस्, जे जे खानु छ गएर खानुहोस्, हेर्नुहोस्, रमाइलो गर्नुहोस्। शुभकामना छ तपाईँहरूलाई।
अनि त्यहाँको कुखुरा मिठो होला भनेको अलिक त्यो स्वाद।
अब हामी त हाम्रो घरमा सबै भेज मान्छे हो, म खाँदैन पनि। अब कुखुरा के हो, माछा के हो, तपाईँहरू जानुहोस्, हेर्नुहोस्, अनुसन्धान गर्नुहोस्, यहाँका सत्य तथ्य कुराहरू जनताको सामनेमा ल्याइदिनुहोस् भन्ने त मेरो आग्रह हो। त्यसैको लागि नै मैले पटक पटक यो जनतालाई सही कुराहरू देखाउन मैले प्रयास गरेको छु, सहयोग लिएको छु र तपाईँहरू पनि आफ्नो तरिकाले अनुसन्धान गर्नुहोस्।
हस्, धन्यवाद, धन्यवाद।
ल हस्, नमस्ते, धन्यवाद।